हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। र गाइस आज चाहिँ म यता वेस्ट बेंगाल गोरुबथान आइरहेको छु। हिजो घरबाट निक्लिँदा पनि भिडियो बनाऊँ भनेको थिएँ कि स्टक पानी परेर चाहिँ बनाउन पनि पाइनँ, पुरा भिजिरहेको थियो, त्यही भएर अल्छी लागेर बनाएन पनि। म विशाल भाइ म चाङ आएको छ चाङको घरमा। यता चाहिँ हाम्रो चाङ इन्ट्रोड्युस सिक्किमको प्रोफेसनल खेतालाहरू चाहिँ आज गोरुबथानमा आएको छ हो अदुवा रोप्नु। यहाँ छ भुट्टी, यहाँ छ हाम्रो नानाहरू। चाङको घरै यहाँ चाहिँ। यता के भन्छ घर देखाउँदा चाहिँ चाङ यता हाम्रो नानाहरू चाहिँ यहाँ छ हाम्रो चाङको घर चाहिँ। यो गाउँ चाहिँ साह्रै रमाइलो रहेछ हो। यता चाहिँ वेस्ट बेङ्गाल गोरुबथान मोतलाबारीदेखि उकालो जानु पर्दो रहेछ, यस्तो छ। यहाँ मुनि चाहिँ चाङको बडाको घर, अन्त यहाँ चाहिँ मकैहरू छरेको रहेछ, पानी परिरहेको रहेछ यता त गान्तोककै जस्तो। पहिला आउँदा चाहिँ गरम भएको थियो, तर अहिले चाहिँ त्यति बेसी गरम भएको छैन रहेछ, किनभने पानी परिरहेको रहेछ हो। सबै यहाँ खेताला पार्टी छ यहाँ चाहिँ। पढी सावधान सब अब यो खेतालाहरू हो यहाँ चाहिँ। हाम्रो नाना हुनुहुन्छ यहाँ, हाजेङ बहिनी नाना, यता कान्छी नाना। नाना हेलो भनिदिनु न।
हेलो।
हाम्रो यता चाहिँ चाङ, यहाँ हुनुहुन्छ हाम्रो चाङ।
खन्ने चाहिँ चाङ हो भन्ने।
अन्त यहाँ हाम्रो चाहिँ मनिका चाङ। चाङ ओए हाम्रो चाङ त सधैँ आइबस्छ नि भिडियोमा।
खालि म चाहिँ डोको बोकेको खन्नेकोमा मात्रै आउँछ र।
कसले भाइ कसले ओए भाइको यो चाहिँ अदुवामा हाल्ने मल हो। यहाँबाट मल लगेर जानु पर्यो, 3 डाँडा पारी रहेछ अदुवा रोप्ने चाहिँ। चाङले चाहिँ ओइ छ भनेर लिएर आएको, यही चाङ है, यही चाङ हामीलाई ल्याउने। यता हेरिदिनु न चाङ। यहाँ आइपुगे चाहिँ चाङको बारी चाहिँ आमा यहाँ भिरमा रहेछ कि। चाङ ङिच्चाबाट हाँस्छ। चाङ यता हेर्नु त के जाने भयो अरे,
इज्जतै जाने भयो मेरो त।
किन हौ? यहाँ खेताला चाहिँ ड्याम्मै रहेछ, दुईवटा बारी मात्रै रहेछ, यत्रो यत्रो फोक्टा। मलसल लिएर आइपुग्यो यहाँ।
हेर त यहाँ चिसै भएछ।
रिवस भाइ हेलो भनिदेऊ न भाइ, सब्सक्राइब गरिदिनु भनिदेऊ न
हेलो हेलो, सब्सक्राइब गरिदिनु।
जोजोको च्यानल भनिदेऊ न। तपाईँहरूको चाहिँ प्रोफेसनल नामले चाहिँ वेस्ट बेङ्गलमा वेस्ट बेङ्गलधरि फेमस भइसक्यो तपाईँहरूको प्रोफेसनल नामले। यहाँ मुनितिर छ
काटेर देखाइदिइहाल भाइ। नाम भनिदिइहाल न, उसको नाम पेटे हो भन्ने। यसको नाम लाक्टा अरे भनिदेऊ।
तपाईँको चाहिँ झुली झ्याप्टा। मेरो नाम हो प्रोफेसनल नामले। म जाँदैछु अदुवाको बिउ ल्याउनु, म मात्रै होइन। चल पर्खिन, यहाँ छ गोरु गोरुलाडे विशाल, एकेए गोरुलाडे विशाल तामाङ है।
यो एके एके
है हाँसेको हेर्दा त्यहाँ काले। ल गाइस अब तपाईँहरूलाई अदुवाको मेथड पनि देखाइन्छ अब यहाँ चाङको गाउँमा कस्तो खालको रोप्ने हो पनि होइन गाइस। अदुवाको बिउ चाहिँ यहाँ रेडी रहेछ, यति चाहिँ लानुपर्ने रहेछन्। हजुर अझ एक मन चाहिँ जान्छ रहेछन्। यो गाउँ चाहिँ अलिक रमाइलो छ, यहाँनिर फगी लागेर गाउँहरू देखेको छैन पर। यहाँ चाहिँ यो भाइको घर ऊ पर छ, यो चाहिँ चाङको घर हो सबै। एउटा घर, दुईवटा घर, तिनवटा घर, चारवटा घर, चाङको घर। विशालले यहाँ सबै बोक्छ अरे हो। एक डोको छ यहाँ पनि छ, त्यही यहाँ चाहिँ राख्नु भएको रहेछ डोको चाहिँ। हामी चाहिँ यहाँ बिउ सिउ बोकेर हिँडेको, अदुवाको बिउ यहाँ छ हो टक्कै।
हेलो गाइस,
भाइ हेलो गाइस भनिदेऊ न,
हेलो गाइस,
तिम्रो हँसिया पनि देखाइदेऊ न।
अगाडि
जो जो जेको च्यानलमा सब्सक्राइब गरिदिनु भनिदेऊ न,
जे जे कसो सब्सक्राइब गरिदिनु होला।
भनिदेऊ न भाइ तिमी। योस् भाइ
अँ
खुकुरी पनि देखाइदेऊ तिम्रो। एकदम रमाइलो रहेछ गाइस यो गाउँ चाहिँ। यो बाटो चाहिँ हामी जाँदैछु बिउ लगेर, अदुवाको बिउ लगेर हो। अन्त यहाँ चाहिँ फगी पुरा लागिरहेको रहेछ, अस्तिदेखि पानी पर्दै रहेछ। अन्त हिजो हामी आएर चाहिँ अलिक रोक्यो, किनभने डन आयो भने पानी रोकिहाल्छ नि त, त्यो भएर गाइस फगी पुरा लागिरहेछ यहीँ।
बाटै देख्नु सर, आँखा तिरिमिरी बनायो यो फगीले मेरो, कम्ता रिस उठ्यो मलाई। अन्त यस्तो भिरको बाटो जानुपर्ने फेरि पर रोप्नु पनि कम्ता टाढो रोपेन रहेछ। अन्त यस्तो जङ्गल घारीभित्र चाहिँ अदुवा रोप्न आँटेको छ हाम्रो चाङहरूले, किनभने बारीमा रोप्यो भने चाहिँ बाख्राहरूले खाइदिन्छ अरे हो। अन्त यहाँ चाहिँ मजाले यसरी बारेर यो बारी नै बनाएको रहेछ चाङहरूले अदुवा बारी। यहाँ तल यत्रो बेसी छ खेताला चाहिँ, यस्तो ड्याममै बसिरहेछ। हेर त यत्रो भाइले यहाँ यस्तो काम गर्दो रहेछ। भाइ खनिदेऊ न एकखेप, देखाइदेऊ न तिम्रो जलुवा। आमामामा, यो भाइ आफ्नो भाइ देखाउ त भाइ, आफ्नै काँटा, तिम्रो प्राइभेट काँटा हो यो भाइको चाहिँ। यस अलिक यस्तो तेर्सो बनाउँदा यस्तो भाइको यो प्राइभेट काँटा हो आफ्नै। भाइ तिमी कति वर्ष हो?
10।
आमाम, 10 वर्षमा यस्तो काम गर्छ, भोलि पर्सि त भाइहरू त डरलाग्दो आरा काट्ने हुने रहेछ। अन्त हाम्रो चाङ छ यहीँ, चाङले पनि रड्डी खनिदिँदैछ हो, ड्याङ्की ड्याङ। हाम्रो सन्दीप जोजोको चाङ, आफ्नै चाङ है हाम्रो। अन्त यता चाङ यहाँ चाहिँ रोप्दैछ, एकै जग्गामा कचरक्क परेर के गरेको पनि त्यहाँ चाहिँ डरलाग्दो स्याउ स्याउ खेताला एकदम मजाले रोपाइ हुँदैछ यहाँ चाहिँ अदुवा। रियस भाइ चाहिँ पाइप पक्रियो, रियस भाइ पाइप पक्रेको यता हेर न, के ह्यान्डसम छ नि यो भाइले, जोड काम गरिदिन्छ है। विशाल चाहिँ मल डिस्ट्रिब्युटर अरे नि, मल हाल्दै गर्दैछ विशाल चाहिँ। म चाहिँ सिरुपाती खुकुरी बोकेर यो झार्दिनँ अरे हौ रुखको पत्ताहरू, यो माथि सोत्तर हाल्नुको लागि, त्यो यो अदुवा रोपेपछि सोत्तर हाल्नुपर्छ नि त, त्यही भएर यो रुख चाहिँ झार्दिनँ अरे मैले चाहिँ हो। अन्त म चाहिँ सिरुपाते बोकेर चाहिँ चढ्दैछु रुखमा। म चाहिँ यहाँ छु है गाइस, रुखमाथि माथि चढिरहेको छु, रुखमा छु म चाहिँ। ए चिलाउनेको रुखमा झन्डै लडी होस् साला। अब यहाँ माथि यहाँ सबै जङ्गली जनावरहरू, सबै जङ्गली जनावरहरू यहाँ तल जङ्गलमा त छ नि त, सबै जङ्गली जनावरहरू हो यिनीहरू। यिनीहरू केही कामको छैन, यिनीहरू सब मुलाहरू, भातको साथीहरू। यहाँ चाहिँ गोटङटङ पानी पऱ्यो गाइस, सरङ रङ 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 गरेर, त्यही भएर यहाँ एकछिन बिसाइदिएको, पानी परेर ओत लागिरहेछ। यो रुखको फेदमा चाहिँ म छु। कोत्रेहरू ओत लागेको अरे बोरा सोरा ओढेर। विशाल कोत्रे यहाँ छ, सबैजना यहीँ छ। विशाल, विशालको ससुराले गाउँ, विशालको ससुराले गाउँ। पानी रहेर यहाँ काम गर्नु थालिसक्यो। म चाहिँ सबै झारिसकेर म चाहिँ गएको अब के गर्नु अरे, खाजा बनाउनु।
Hello guys.
अहिले टाइम बनाउनु खाजा चाहिँ हो, खाजा के भन्छ आलु थुक्पा।
अब म त चल्दिएको भाइ, ऊ भाइलाई दिन्छ फाइटमा उहीलाई।
सक्छु सक्छु,
कर्मा भाइ तिमी सक्दैन रिवासलाई? कर्मा हाँ
यो लुइर सक्दैन, लुइर सक्दैन,
छ्या क्या भन्दै कर्मा तिमीलाई त,
बोकाहरूको अहिले चुप लाग्यो।
तिमीले सक्छौ है भाइ?
सक्छु,
हातले खेल्नु सक्छौ कि लातले
हात लात्ताले डल्लै।
सक्छौ? यस्तो चाहिँ चाङको गाउँ चाहिँ पुरा फगी लागिरहेको छ, अहिले अलिकति उग्रिँदैछ बिस्तारै।
पानी पुरा पऱ्यो अहिले भर्खर चाहिँ एकखेप चाहिँ हो। अन्त चाङ्गोमा चाहिँ यहाँ बाख्रा पनि छ, सुँगुर पनि छ, गाई पनि छ, अन्त कुकुर छ, कुखुरा छ। आमामामा सुप कति खाने कुखुराको, यस्तो छ। यहाँ चाहिँ खाजाको लागि एकदम आलु बोइल हुँदैछ हो। आलु उसिनाइ हुँदैछ यहाँ। अन्त आलु थुक्पा बनाउन आँटेको, थुक्पा चाहिँ पर, थुक्पा चाहिँ यहाँ,
प्याज चाहिँ यहाँ रहेछ है।
थुक्पा चाहिँ यहाँ उसिँदै रहेछ। यहाँ आलु पनि रेडी भइसकेको छ आलु थुक्पाको लागि। कत्रो ठुल्ठुलो आलु निक्ल्यो, झन् लुकाएर त्यस्तै त्यसलाई चाहिँ लुकाउँ भनेको त म पनि पक्ला पक्लै छु नि गाइस। आगोमा पकाएको दामी हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ दामी छ एकदम माङजिङ बस्तीको है यो चाहिँ। ल हाम्रो चाङहरूको गाउँ। हामी चाहिँ एकदम दस अदुवा रोपिसकेर एकछिन चाङको नानाकोमा गएको हो। यहाँ पर चाहिँ छ चाङको घर, यहाँ पर छ चाङको घर, यहाँ छ चाङको घर। हामी चाहिँ गएको अब एकछिन गाउँ डुल्नु हो। दामी छ, हरियो परियो एकदम एकदम मजाको छ है। घरहरू चाहिँ मजा मजाको रहेछ, पहिलाको राजा शासनको हो। हाम्रो यता माङजिङ बस्तीमा चाहिँ घरहरू चाहिँ दामी रहेछ, डिजाइन पहिलाको हो यो, पुरानो बुल्डोङ छ यहाँ।
टक्सी खान्छ है।
दामी अलैँची बारी छ यहाँ, दामी अलैँची बारी छ
अब यहाँ रहेछ टक्सी। ऊ चाहिँ गुलाडे हो, गुलाडे हो यो बिजन।
यहाँ। घरहरू यता चाहिँ दामी छ है। ल तामाङ बस्ती हो नि त। यहाँ ताले घर छ, पहिलाको रहेछ यो चाहिँ, एकदमै पुरानो घर हो। यहाँ हाम्रो जोजोको दामी रहेछ। यहाँ आँपको रुखहरू पनि रहेछ, सुन्तलाहरू पनि छ, सुन्तलाको रुखहरू। तपाईँहरू हेर्नुहोस् यहाँ पहिलाको चाहिँ लजै थिएछ यहाँनिर, सिटिङ रुमहरू थियो होला है पहिला यहाँ है। एकदम मजाको रहेछ पहिलाको, दामी छ यहाँ,
पहिलाको डिजाइनको घर।
उपर दामी काठै काठै काठले बनाएको है सबै,
त्यही म त यता पनि खोल्दैछु।
दामी रहेछ, यस्तो रहेछ, मजाको रहेछ।
यहाँबाट त्यही पुग्छ।
यहाँदेखि चाहिँ ओह्रालो भ्यू पोइन्ट फेरि यहाँनिर उयो पनि रहेछ हौ, बरन्डा। यहाँदेखि तलको भ्यूहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, भ्यू पोइन्टहरू मजाको दामी है। यहाँबाट चाहिँ आमाम कसम लु, यो चाहिँ पुरानो डिजाइनको घर। 30-40 जना चाहिँ पहिला यहाँ अट्थ्यो अरे हौ, भनेपछि चाहिँ कत्रो घर होला यो चाहिँ, दामी रहेछ। यहाँबाट फेरि ओ भने फेरि लुङदारी कुखुरा पनि रहेछ यहाँ, चल्लाहरू क्युट क्युट चल्लाहरू, माउ जस्तै माउपट्टि गएको रहेछ यो चल्ला चाहिँ, दामी माउपट्टि गएको रहेछ चल्लाहरू सबै। यहाँ हरियो परियो एकदम दामी रहेछ है लु गोरुबथान माङजिङ गाउँ चाहिँ दामी रहेछ गाइस, सही छ। यो चाहिँ के बनाएको भाइ? आमा दामी लु, के को खोर? कुखुराको हो? कुखुराको खोर यहाँ अर्कै डिजाइनको दामी रहेछ। भाइको नाम कर्मा हो, यो भाइको नाम रिवस। भाइ तिम्रो नाम के हो भनिदेऊ। यो भाइ चाहिँ स्कुल गएको थियो, भर्खर आउँदैछ। नाम के हो भनिदेऊ न।
अर्जुन तामाङ,
आर्यन तामाङ। के पढ्यो आज? यो भाइ तिम्रो नाम के हो? तिमी पनि स्कुल गएको थियो है?
हजुर भन्न,
तिम्रो नाम के थियो भाइ?
दिवाङ,
रिवाङ।
रिवाङ लामा भन्न,
दिवाङ लामा, 2
कति क्लासमा पढ्छौ?
एलकेजी हो।
एलकेजी।
आमा पल्लो घर ढुलेर अल्लो घर आइपुगिसक्यो, पर हो बिल्डिङ। पल्लो घर डुलेर वल्लो घर पनि आइपुगिसक्यो, केही दिन्छ होला भनेर।
यो हामीले बुनेको इद्रा।
तर कोही हुनुहुँदो रहेछ।
म, विजय नाना, सन्दीपज्यू, रुस्तम, गौतमज्यू, आखे, जेनी,
हामी सुक्खा। यो लाली लाली आइज, लाली जेनी जेनी।
जेनी जेनी जेनी।
यहाँ चाहिँ छैन रहेछ, कोही पनि छैन रहेछ।
रिवाङ हेर्नु।
यहाँ चाहिँ हाम्रो भुन्टी बहिनी घर। आमाम लुक्स दामी छ लु। आज चाहिँ यहाँ गाउँ डुल्ने अभियान हुँदैछ नानाहरूसँग हो। अब काम त सक्यो होइन, गाउँ त डुल्नु पऱ्यो नि त होइन, बल्ल बल्ल आएको मेरो होइन।
किरण गढी जाउँ न अब यहाँबाट।
यहाँ चाहिँ एकदम हरियो परियो जङ्गलै जङ्गलमा बिचबिचमा पत्ला यो देख्दै गरेको चाहिँ चाङहरू घर। हामी चाहिँ यहाँ पर आइपुगिसक्यो। यहाँ माथितिर छ चाङहरूको घर। अन्त चाहिँ जङ्गल जुगा घारी भगवान् जुगा लागिहाल्यो है अगाडिको मान्छेहरू सबैलाई कहाँ कहाँ पसिहाल्यो सुरुवालबाट भित्रै। पनि सानो घर चित्रले बारेको दामी रहेछ। भित्र चिटिक्कै होमस्टे यस्तो रहेछ यहाँ चाहिँ, चिटिक्कै पो रहेछ त है भित्र त है, दामी रहेछ यहाँ। हाम्रो आर्यन पनि यहाँ हेर्दैछ। आर्यन के हेरेको?
यहाँ अलैँची बारी डम्मै छ, यहाँ अलैँची अलैँची मात्रै छ। यहाँ चाहिँ पुरा अलैँचीको खेती गर्दो रहेछ नि त यो जग्गामा चाहिँ, त्यो भएर। तर जुका चाहिँ कहाँ कहाँ पस्दो रहेछ मलाई मात्रै थाहा भयो। अन्त चाहिँ हाम्रो चाङ यहाँ आउँदैछ दुईजना। यस्तो छ यहाँ गाउँमा चाहिँ।
Hello guys.
ओए फेरि भाइ, फेरि एकखेप भाइ,
Hello guys.
फेरि भन न भाइ एकखेप लास्ट
Hello guys.
By by भनिदिउ न।
Bye bye.
यस्तो छ गाइस। यो कान्छी नानाको घर चाहिँ यो हो, यो कान्छी नानाको घर। आम्मा यहाँ त कस्तो रमाइलो नि हो नानी तिमीहरूलाई त। यो चाहिँ फेरि सब्जी पनि पाइहाल्यो हामीले, के भन्छ यसलाई, सजियान अरे यसको नाम, सजना। यहाँ चाहिँ अलैँची बारी ड्याममै रहेछ हाम्रो कान्छी नानाको। वर्षमा 22 लाखहरू कमाउँछ नानाले यो अलैँची बारीबाट, दामी रहेछ। अघि फर्स्टको यो पुरानो घर चाहिँ यही हो, यहाँ तलको यो देख्दै गरेको। ओके गाइस, आजको भ्लगमा यति नै छ। तपाईँहरूलाई मन पऱ्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुलिनु होला। र आजको भ्लगमा यति नै छ, यति नै गर्दैछु। फेरि भोलि पर्सितिर घुम्न जान्छ, त्यति बेला फेरि नयाँ भ्लग गर्नेछु। त्यति बेलासम्म stay tune guys, bye bye, see you, bye bye भन्दै guys, bye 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 ल।